हजुर, आज पनि केही गजब प्रकारका शब्दहरू छन् जुन हामी अङ्ग्रेजीमा प्रयोग गर्छौँ, त्यसको नेपाली रूप के हुन सक्छ भनेर यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेछु। जस्तै अब हामी कम्पनी भन्छौँ, फ्याक्ट्री भन्छौँ, ग्यारेज भन्छौँ, यी अङ्ग्रेजी शब्दहरू हुन्। यो पुरा जानकारीको लागि यो दृश्य सामग्रीलाई पूर्ण रूपमा नजर गर्नुहोला। नयाँ हुनुहुन्छ भने यस च्यानलमा सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। जस्तै हामी कम्पनी भन्छौँ, कम्पनी पनि अङ्ग्रेजी शब्द, कम्पनीलाई सङ्घ या त वाणिज्य संस्था भनेर पनि भनिन्छ, सङ्गठन भनेर पनि भनिन्छ। कम्पनीलाई फ्याक्ट्री भन्छौँ, फ्याक्ट्री पनि अङ्ग्रेजी हो, यसलाई कर्मशाला, निर्माणशाला, कारखाना भनेर भनिन्छ। वर्कसप भन्छौँ, वर्कसपलाई कार्यक्षेत्र, कार्यशाला भनेर भनिन्छ। इन्डस्ट्री भन्छौँ, इन्डस्ट्री पनि अङ्ग्रेजी हो, यसलाई उद्योग भनेर भनिन्छ। क्रिएसन भन्छौँ, क्रिएसनलाई रचना, सिर्जना भनेर भनिन्छ। यस्तै गरी ग्यारेज भन्छौँ, ग्यारेजलाई यानगार भनेर भनिन्छ भने हल भन्छौँ नि, हललाई चाहिँ भवन भनेर भनिन्छ। थप यस्ता जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो खाेजअनुवाद युट्युबमा हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। च्यानल राम्रो लागेमा हजुरले विभिन्न सामाजिक सञ्जालहरूमा पनि प्रेषित गर्न सक्नुहुनेछ। आफ्ना राय, सल्लाह, सुझाव, प्रतिक्रिया, धारणाहरू पनि प्रेषित गर्न सक्नुहुनेछ। सम्पूर्णको जय होस्।